नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी भिभिआई पोइन्ट्स फ्रम भ्याक्सिन अर्थात् भ्याक्सिन अन्तर्गतको के कस्तो पोइन्टहरू चाहिँ लोकसेवाको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, त्यो हामी डिस्कस गर्छौँ। साथीहरू, भ्याक्सिन चाहिँ हामी नेसनल इम्युनाइजेसन प्रोग्राम एनआइपी अर्थात् नेसनल इम्युनाइजेसन सेड्युलको हिसाबले चाहिँ हामी डिस्कस गर्छौँ कि के कस्तो भ्याक्सिनहरू इम्पोर्टेन्ट छ, कतिवटा भ्याक्सिन छ र त्यसमा इम्पोर्टेन्ट पोइन्टहरू के के रहेको छ, त्यो हामी कुरा गर्छौँ। साथीहरू, यो नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको यो इम्युनाइजेसन सेड्युलहरू चाहिँ रिभाइज भइरहेको हुन्छ। त्यसैले अहिले चाहिँ हामी लेटेस्ट इम्युनाइजेसन सेड्युलको कुरा गर्छौँ। हालै चलिरहेको इम्युनाइजेसन सेड्युल कुन हो र त्यसमा कतिवटा भ्याक्सिनहरू छ र त्यसका इम्पोर्टेन्ट पोइन्टहरू के के छ, त्यो हामी डिस्कस गर्छौँ। साथीहरू, यो नोट सम्बन्धी धेरै साथीहरूलाई कन्फ्युजन भयो कि यो नोट कसरी डाउनलोड गर्ने, पिडिएफ कसरी पाउने भनेर। तपाईँहरूलाई म जानकारी गराइदिउँ कि साथीहरू, तपाईँ यसको नोटको लागि चाहिँ म वेबसाइट भनिरहन्छु कि learnwithpnk.blogspot.com, त्यहाँ भिजिट गर्नुहोला। म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिन्छु। तर त्यहाँको नोट तपाईँले चाहिँ डाउनलोड गर्न मिल्दैन, किनभने त्यहाँ डाउनलोड फर्मेटमा राखिएको हुँदैन। मलाई पनि त्यति विस्तृत जानकारी छैन कि कसरी डाउनलोड फर्मेटमा चाहिँ अपलोड गरिन्छ भनेर, त्यति मलाई पनि थाहा छैन। र त्यो चाहिँ डाउनलोडेबल फर्मेटमा अपलोड गर्न त्यति उपयुक्त पनि हुँदैन, किनभने चाहिँ यो नोटलाई मिसयुज गरिन्छ। तपाईँहरूलाई थाहा होला कि यो नोट मिसयुज हुन सक्छ। त्यसैले चाहिँ म त्यहाँ डाउनलोड फर्मेटमा अपलोड पनि गर्न सक्दिनँ। यदि तपाईँलाई खाँचो छ भने, तपाईँलाई चाहिएको छ भने कृपया तपाईँहरू त्यहाँबाट कपी गर्न सक्नुहुन्छ, किनभने त्यहाँ सधैँ नै रहिरहन्छ। होइन भने तपाईँलाई आवश्यक परेको बेला त्यहाँ भिजिट गरेर त्यहाँबाट पढ्न सक्नुहुन्छ। होइन भने तपाईँलाई एकदमै आवश्यक छ भने त्यहाँबाट तपाईँले कपीमा लेख्न पनि सक्नुहुन्छ। र त्यो कपीमा लेखेकै तपाईँलाई बेस हुन्छ, किनभने के हुन्छ भने तपाईँ आफैले नोट बनाउनु भयो भने त्यहाँबाट हेरी हेरी तपाईँलाई प्र्याक्टिस पनि हुन्छ र तपाईँलाई पछि काम पनि लाग्छ। तर तपाईँले पिडिएफ फर्ममा कहीँबाट नोट ल्याउनु भयो भने तपाईँ पक्कै पनि पढ्नुहुन्न, किनभने धेरै साथीहरूलाई म हेर्छु कि उहाँहरू नोट त कलेक्ट गर्नुहुन्छ, पिडिएफहरू कलेक्ट गर्नुहुन्छ, तर उहाँ कहिले पनि त्यो पिडिएफ पल्टाएर हेर्नुहुन्न, पिडिएफ खोलेर हेर्नुहुन्न। त्यसैले राम्रो यही हुन्छ कि तपाईँलाई आवश्यक परेको बेला तपाईँ यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई धेरै आवश्यक छ भने तपाईँ कपी गरेर राख्न सक्नुहुन्छ। साथीहरू, यो नोट पनि म त्यहाँ हालिदिन्छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। तर यो नोट हाल्नलाई मलाई 1-2 दिन टाइम लाग्छ, अर्थात् कुनै पनि भिडियोमा आज अपलोड गरेँ भने त्यसको नोट 1-2 दिनपछि मात्र वेबसाइटमा आउँछ। त्यसैले तपाईँ डेली रूपमा चाहिँ वेबसाइट भिजिट गरिराख्नुहोला, किनभने म त्यहाँ 1-2 दिन ग्याप गरेर त्यहाँ नोट अपलोड गरिरहन्छु। जे जस्तो भिडियोहरू म बनाउँछु, जे जस्तो कन्टेन्टहरू म बनाउँछु या म आफ्नो नोट कुनै प्रिपेयर गर्यो भने त्यहाँ म सेयर गरिरहन्छु। त्यसैले तपाईँ त्यहाँ भिजिट गरिराख्नुहोला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लाग्छौँ, अर्थात् भ्याक्सिन के कस्तो भ्याक्सिनहरू इम्पोर्टेन्ट रहेको छ हाम्रो एनआइपी अन्तर्गत अर्थात् नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको। साथीहरू, यसमा हामी भ्याक्सिनको कुरा गरिरहँदाखेरि there are all together 12 types of vaccine provided by NIP, अर्थात् नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गत हाल चाहिँ इम्युनाइजेसन सेड्युलमा चाहिँ जम्मा 12वटा भ्याक्सिनहरू रहेको छ, अर्थात् 12 टाइप्स अफ भ्याक्सिन चाहिँ नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको नेसनल इम्युनाइजेसन सेड्युलमा रहेको छ। They are listed below, अर्थात् त्यो 12वटा भ्याक्सिनहरू चाहिँ कुन कुन हो त्यो हामी हेर्छौँ। साथीहरू, यो कुनै कुनै कम्बाइन रूपमा पनि रहेको छ र कुनै कुनै सिङ्गल सिङ्गल पनि रहेको छ। त्यसैले टोटल्ली यसमा नम्बर वाइज काउन्ट गर्ने हो भने जम्मा यसमा 12 टाइप्सको, 12 प्रकारको चाहिँ भ्याक्सिन प्रोभाइड गरिन्छ नेसनल इम्युनाइजेसन सेड्युल अन्तर्गत, यो एनआइपी प्रोग्राम अन्तर्गतको। र त्यसको बारेमा आज हामी डिस्कस गर्दैछौँ। साथीहरू, योमा सोधिने भनेको चाहिँ के हो भने कहिलेकाहीँ यो भ्याक्सिनहरूको फुल फर्म सोधिरहेको हुन्छ यसमा धेरै पटक। त्यस्तै यसमा डोजहरू सोधिरहेको हुन्छ कि फलानो भ्याक्सिनको डोज कति हो, कुन कुन समयमा दिइन्छ, कतिको ग्यापमा दिइन्छ भनेर सोधिरहेको हुन्छ, कुन ठाउँमा लगाइन्छ, साइट चाहिँ कुन हो, रुट चाहिँ कुन हो र कुन डिजिजबाट प्रिभेन्ट गर्छ भन्ने जस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। र यो एउटा यस्तो टपिक हो कि जुन पनि लोकसेवामा चौथो र पाँचौँ तहको यो स्वास्थ्यतर्फको, जस्तै कि हामी एचएको कुरा गरौँ, सिएमएको कुरा गरौँ, अनमीको कुरा गरौँ या स्टाफ नर्सको कुरा गरौँ, यो लगभग यो चारवटै फ्याकल्टीतिर चाहिँ योबाट लगभग एउटा न एउटा क्वेसन फिक्सै हुन्छ, किनभने यसबाट छुटाउनै नसकिने यो टपिक रहेको छ। यसमा तपाईँले छुटाउनु भयो भने तपाईँ यो बुझ्न सक्नुहुन्छ कि मैले एउटा क्वेसन छुटाएँ, एउटा क्वेसन छुटाउनु भनेको 2 मार्क छुटाउनु। त्यसैले यो त्यस्तो टपिक रहेछ जहाँबाट तपाईँले मिस गर्नै हुनुहुन्न, यसबाट एउटा न एउटा क्वेसन फिक्सै हुन्छ। त्यसैले यो निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसैले यसलाई म भिभिआई पोइन्ट्स अन्तर्गत डिस्कस गर्दैछु। यसमा सबभन्दा पहिलो भ्याक्सिन आउने भनेको हाम्रो बिसिजी हो। बिसिजी र यो बीसीजीको फुल फर्म चाहिँ ब्यासिलस क्यालामिटी ग्युरिन भनेर रहेको छ। यो धेरै पटक यो बीसीजीको फुल फर्म पनि सोधिरहेको हुन्छ, त्यसैले यो पनि तपाईँ याद राख्नुहोला। त्यस्तै यसको नम्बर अफ डोजेज अर्थात् यो कति पटक दिइन्छ भन्नुपर्दा चाहिँ यो जम्मा एक पटक मात्र दिइन्छ, only one time, single time चाहिँ दिइन्छ यो बीसीजी। र यसको रिकमेन्डेड एज या सेड्युलको कुरा गर्ने हो भने यो कहिले दिइन्छ भनेर कुरा गर्ने हो भने एट बर्थ भने अर्थात् जन्मेको बेला, जन्मिने बित्तिकै पनि दिन मिल्छ, or on first contact with health institution अर्थात् स्वास्थ्य संस्थाको सम्पर्कमा आएपछि चाहिँ दिन मिल्छ। कि त जन्मिने बित्तिकै दिने, होइन भने यदि होम डेलिभरी भएको छ भने स्वास्थ्य संस्थाको सम्पर्कमा पहिलो पटक आएको बेला नै दिन मिल्छ। अर्थात् यो चाहिँ नर्मली चाहिँ जन्मेको दिनदेखि चाहिँ एक वर्षभित्रमा चाहिँ दिनुपर्दछ मेनली, होइन भने फर्स्ट कन्ट्याक्ट टु हेल्थ इन्स्टिट्युसनमा पनि दिन मिल्छ। र यसको डोजको कुरा गर्ने हो भने कति दिनुपर्छ भने 0.05 ml रहेको छ। यसको रिकमेन्डेड डोज यदि एक वर्षभित्रमा लायो भने 0.05 ml चाहिँ रहेको हुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म ब्राकेटमा 0.1 ml पनि लेखेको छु। यो चाहिँ कस्तो अवस्था हो भने मानौँ कि डोज मिस भयो, जस्तै कि म कुरा गरेँ कि एट बर्थ जन्मेको दिनदेखि चाहिँ एक वर्षभित्रमा दिनुपर्दछ भने मानौँ कि त्यतिमा पनि दिन सकिएन, कुनै कारणवश मिक्स भयो डोज भने एक वर्षपछि पनि लाउन मिल्छ। त्यस्तो अवस्थामा चाहिँ यसको डोज इन्क्रिज गर्नुपर्दछ र इन्क्रिज गरेपछि 0.1 ml चाहिँ दिनुपर्दछ। यो चाहिँ यो 0.05 भन्दा बढिरहेको छ, किनभने एज पनि बढी भइसकेकोले यसको डोज चाहिँ हामीले इन्क्रिज गर्नुपर्दछ। र यो क्वेसन पनि सोधिरहेको हुन्छ कि एक वर्षपछि चाहिँ दिन मिल्छ कि मिल्दैन बीसीजी, त हामीले बुझ्नुपर्छ कि दिन मिल्छ तर डोज अलि इन्क्रिज गरेर दिनुपर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै यसको साइटको कुरा गर्ने हो भने हाम्रो शरीरको कुन अङ्गमा दिने हो भनेर कुरा गर्ने हो भने राइट अप्पर आर्म अर्थात् हाम्रो दाहिने हातमा दिनुपर्छ, राइट अप्पर आर्म दाहिने हातको माथिल्लो भागमा बाहिरपट्टि दिनुपर्छ भनेर बुझ्नुपर्छ। र यसको रुटको कुरा गर्ने हो भने आइडी अर्थात् इन्ट्राडर्मल दिनुपर्छ, डर्मिस लेयरमा चाहिँ यो दिनुपर्छ। र प्रिभेन्सनको कुरा गर्ने हो भने यसले चाहिँ ट्युबरकुलोसिस प्रिभेन्ट गर्छ, ट्युबरकुलोसिसबाट टिबी रोगबाट चाहिँ यसले प्रिभेन्ट गर्छ बीसीजी। यो चाहिँ रहेको थियो हाम्रो बीसीजी अन्तर्गत भ्याक्सिनको इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी नेक्स्ट भ्याक्सिन हेर्छौँ। यसमा नेक्स्ट भ्याक्सिन हाम्रो रहेको छ ओपिभी भनेर। ओपिभी भनेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ, ओपिभी भनेको चाहिँ ओरल पोलियो भ्याक्सिन भनेर रहेको छ, Polio vaccine, oral polio vaccine भनेर रहेको छ। र यसको नम्बर अफ डोजेसको कुरा गर्ने हो भने यो 3 टाइम्स रहेको छ, अर्थात् यो चाहिँ 3 पटक चाहिँ दिइन्छ। र रिकमेन्डेड एजको कुरा गर्ने हो भने कहिले कहिले दिइन्छ भनेर कुरा गर्ने हो भने 6 विक्स, 10 विक्स र 14 विक्समा चाहिँ दिइन्छ। 6 हप्ता, 10 हप्ता र 14 हप्तामा चाहिँ यो ओरल पोलियो भ्याक्सिन चाहिँ दिइन्छ। कहिलेकाहीँ यो डेटहरू पनि सोधिरहेको हुन्छ, तपाईँहरूले क्वेसन हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि यो कहिले कहिले दिन्छ, यो पनि सोधिरहेको हुन्छ। र यसको डोजको कुरा गर्ने हो भने यो ड्रपमा दिइन्छ, किनभने हामी अघि नै कुरा गरेको यो ओरल पोलियो भ्याक्सिन, ओरल भनेको चाहिँ मुखबाट दिने हो, त्यसैले यो चाहिँ ड्रपमा दिइन्छ, 2 to 3 drops चाहिँ दिइन्छ। र यसको साइडको कुरा गर्ने हो भने माउथ या ओरल क्याभिटी हामी बुझ्न सक्छौँ, ड्रप चाहिँ मुखमा नै दिइन्छ भनेर ध्यान राख्नुहोला। र रुटको कुरा गर्ने हो भने ओरली अर्थात् मुखबाट नै दिइन्छ ड्रप। र यो केबाट प्रिभेन्ट गर्छ भनेर भन्दाखेरि चाहिँ यो पोलियोमाइलाइटिस, पोलियो रोगबाट चाहिँ यसले प्रिभेन्ट गर्दछ। यो चाहिँ पोलियो भ्याक्सिन अन्तर्गत ओरल पोलियो भ्याक्सिनको हामी कुरा गर्यौँ। यसको साइटहरू, रुट, डोजहरू कति रहेको छ यो हामीले कुरा गर्यौँ। अब चाहिँ हामी नेक्स्ट भ्याक्सिन हेर्छौँ। यसमा हाम्रो नेक्स्ट भ्याक्सिन चाहिँ रहेको छ पेन्टाभ्यालेन्ट भनेर। साथीहरू, यो पेन्टाभ्यालेन्ट किन भनिएको भने यसमा चाहिँ 5वटा भ्याक्सिन मिक्स भएकोले गर्दा यसलाई चाहिँ पेन्टाभ्यालेन्ट भनिएको। तपाईँहरू म्याथहरूमा पनि पढ्नुभयो होला कि पेन्टागन, ओक्टागन भनेर। पेन्टा भनेको चाहिँ 5, 5 भनेर बुझिन्छ र पेन्टाभ्यालेन्ट भन्नाले चाहिँ हामी यसमा बुझ्न सक्छौँ कि यसमा 5वटा भ्याक्सिनलाई कम्बाइन गरेर एकै ठाउँमा बनाइएको होले, त्यसैले यसलाई पेन्टाभ्यालेन्ट भनेर पनि भनिन्छ। र यसमा कुन कुन भ्याक्सिन मिक्स हुन्छ त? यसमा मिक्स हुने भनेको चाहिँ डिपिटी हो र हेपाटाइटिस बी अनि एचआइभी अर्थात् हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भनेर। र यो डिपिटीको कुरा गर्ने हो भने डीबाट चाहिँ डिप्थेरिया हुन्छ, त्यस्तै पीबाट पर्टुसिस जसलाई हामी हुपिङ कफ भनेर पनि भन्छौँ पर्टुसिसलाई, त्यस्तै टीबाट टेटानस रहेको छ र एचबीबाट हेपाटाइटिस बी बुझ्न सक्छु र हेमोफिलस इन्फ्लुएन्जा टाइप बी। यो पाँचैवटाको कम्बिनेसन चाहिँ पेन्टाभ्यालेन्टमा रहेको हुन्छ। र कहिलेकाहीँ यो पनि सोध्न सक्छ कि र सोधेको पनि छ कि पेन्टाभ्यालेन्टमा कुन कुन भ्याक्सिनहरूको कम्बिनेसन हुन्छ भनेर। त्यस्तो अवस्थामा यो पाँचवटै भ्याक्सिनको नाम तपाईहरुलाई थाहा हुनुपर्दछ। र यसको नम्बर अफ डोजेसको कुरा गर्ने हो भने यो चाहिँ 3 पटक दिइन्छ, जम्मा 3 पटक। र यो एज या सेड्युलको कुरा गर्ने हो भने 6 हप्ता, 10 हप्ता र 14 हप्तामा चाहिँ दिइन्छ। अर्थात् जन्मेको 6 हप्तामा, त्यसपछि 10 हप्तामा र त्यसपछि चाहिँ 14औं हप्तामा दिइन्छ। साथीहरू, यो भ्याक्सिन दिँदाखेरि नर्मली चाहिँ 4-4 हप्ताको ग्याप दिइन्छ। तपाईँ जुन पनि हेर्नुभयो भने भ्याक्सिनमा नर्मली चाहिँ कम्तीमा पनि 4 हप्ताको ग्याप हुनुपर्छ। 4 हप्ता भन्नाले चाहिँ हामी 28 दिन बुझौँ या 1 महिना बुझौँ, त्यतिको ग्यापमा चाहिँ दिनुपर्दछ ताकि त्यसको साइड इफेक्टहरू धेरै नदेखियोस्। अर्को चाहिँ हामी रियाक्सनको कुरा हेर्छौँ, त्यसको लागि चाहिँ यो 4-4 हप्ताको ग्यापमा दिइन्छ भनेर बुझ्नुपर्छ। र यसको डोजको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ 0.5 ml रहेको छ, 0.5 ml दिइन्छ। र यसको साइटको कुरा गर्ने हो भने कहाँ दिने भनेको कुरा गर्ने हो भने लेफ्ट ल्याटरल मिड थाई, अर्थात् देब्रे साइडको चाहिँ थाईमा दिने हो र यो आउटर पार्टमा दिइन्छ, लेफ्ट ल्याटरल मिड थाईको आउटर पार्ट बाहिरपट्टिको भागमा चाहिँ दिने हो। र रुटको कुरा गर्दाखेरि यो चाहिँ आइएम अर्थात् इन्ट्रामस्कुलर मासुमा दिइन्छ 90 डिग्रीमा। र यो प्रिभेन्सनको कुरा गर्ने हो भने यसले केबाट प्रिभेन्ट गर्छ, माथि नामबाट नै थाहा हुन्छ, डिपिटी डिप्थेरियाबाट, पर्टुसिसबाट, टेटानसबाट, हेपाटाइटिस बी भाइरसबाट र त्यस्तै मेनिन्जाइटिसबाट पनि यसले प्रिभेन्ट गर्छ, किनभने हेमोफिलस इन्फ्लुएन्जा टाइप बीले गराउने भनेको मेनिन्जाइटिस र निमोनिया हो। त्यसैले यो हेपाटाइटिस पछि चाहिँ यो हेमोफिलस इन्फ्लुएन्जा टाइप बीले गराउने रोगहरू मेनिन्जाइटिस, निमोनिया, यदि यसबाहेक पनि कुनै रोग गराउँछ भने त्यसबाट पनि यसले चाहिँ पेन्टाभ्यालेन्टले प्रिभेन्ट गर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हामी नेक्स्ट यसमा कुरा गर्छौँ रोटा भाइरस भ्याक्सिन भनेको। साथीहरू, यो चाहिँ न्युली इन्ट्रोड्युस्ड भ्याक्सिन हो, जुन चाहिँ पुरानो सेड्युलमा रहेको छैन, पुरानो इम्युनाइजेसन सेड्युलमा रहेको छैन। त्यसैले मैले भने कि यो चाहिँ रिभाइज्ड इम्युनाइजेसन सेड्युल अन्तर्गत हामी कुरा गरिरहेछौँ, त्यसैले यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। र रिभाइज्ड इम्युनाइजेसन सेड्युलमा चाहिँ रोटा भाइरस पनि नेसनल इम्युनाइजेसन सेड्युल अन्तर्गत पर्दछ र यो पनि रुटिन भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिन हो। र यसमा नम्बर अफ डोजको कुरा गर्ने हो भने चाहिँ 2 पटक दिइन्छ, जम्मा 2 पटक रहेको छ यो रोटा भाइरसको डोज। र यसको रिकमेन्डेड एज या सेड्युलको कुरा गर्ने हो भने कहिले दिइन्छको कुरा गर्ने हो भने 6 विक्स र 10 विक्समा दिइन्छ, 6 हप्ता र 10औं हप्तामा चाहिँ दिइन्छ। र यसको डोजको कुरा गर्ने हो भने 1.5 ml आउँछ। यो हामी एमएलमा यसको क्यालकुलेट गर्छौँ डोज, यो एमएलमा नै आउँछ 1.5 ml मा। र यो साइडको कुरा गर्ने हो भने माउथमा अर्थात् ओरल क्याभिटी अर्थात् मुखबाट नै हामी यो दिन्छौँ। इनर पार्ट अफ चिक्स अर्थात् गालाको भित्री भागमा मेनली चाहिँ हामी एडमिनिस्टर गर्छौँ र रुट ओरली मुखबाट दिने भएकोले यो ओरली नै दिइन्छ। र यसको प्रिभेन्सनको कुरा गर्ने हो भने चाहिँ यो डायरियाबाट प्रिभेन्ट गर्छ। यो डायरिया यो बच्चाहरूमा चाहिँ डायरिया हुने सम्भावना धेरै हुन्छ, त्यसैले गर्दा र डायरियाले चाहिँ डेथ पनि गराउने भएकोले चाहिँ सिभियर कन्डिसन नहोस्, सिभियर डिहाइड्रेसन नहोस्, सिभियर डायरिया नहोस्, त्योबाट प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यो रोटा भाइरस भ्याक्सिन दिने गर्छौँ। र यो सबैभन्दा लेटेस्ट इन्ट्रोड्युस भ्याक्सिनको रूपमा पनि रहेको छ। यदि इक्जाममा सोध्यो कि एमसिक्यूमा सोध्यो कि सबैभन्दा लेटेस्ट इन्ट्रोड्युस भ्याक्सिन कुन हो, सबैभन्दा अन्त्यमा आएको भ्याक्सिन कुन हो भने त्यस्तो अवस्थामा हामीले रोटा भाइरस भ्याक्सिन भनेर बुझ्नुपर्छ। त्यस्तै हामी यसमा नेक्स्ट भ्याक्सिनको कुरा गर्छौँ एफआइपिभी भनेर। साथीहरू, यो एफआइपिभी चाहिँ पहिला चाहिँ आइपिभीको नामले चलेको थियो, आइपिभी जसको फुल फर्म चाहिँ इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर रहेको छ। तर आजकल चाहिँ यो एफआइपिभीको नामले चलिरहेको छ। नामले के भन्दाखेरि चाहिँ यो रिप्लेस गरियो, एफआइपिभीले चाहिँ आइपिभीलाई चाहिँ रिप्लेस गरियो। र यसको फुल फर्मको कुरा गर्ने हो भने फ्र्याक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर भनिन्छ। यो पनि पोलियो अन्तर्गत नै पर्छ। अघि पनि हामीले कुरा गऱ्यौँ कि ओरल पोलियो भ्याक्सिन जुन चाहिँ मुखबाट ओरली दिइन्छ, यो चाहिँ fractional inactivated polio vaccine FIPV रहेको छ, जुन चाहिँ आइपिभीलाई चाहिँ रिप्लेस गरिएको हो। र यसको नम्बर अफ डोजको कुरा गर्ने हो भने यसको चाहिँ जम्मा दुईवटा डोज रहेको छ। र रिकमेन्डेड एज या सिड्युलको कुरा गर्ने हो भने 6 हप्ता र 14औं हप्तामा चाहिँ दिइन्छ। यसमा चाहिँ जम्मा 8 हप्ताको ग्याप रहेको छ, 6 हप्ता र 14औं हप्तामा। र यसको डोजको कुरा गर्ने हो भने 0.1 ml रहेको छ। साथीहरू, यो एउटा मात्र भ्याक्सिन यस्तो हो जसको डोज चाहिँ 0.1 ml रहेको छ। त्यस्तै बिसिजीमा 0.05 रहेको छ। र यसको साइटको कुरा गर्ने हो भने कहाँ दिनेको कुरा गर्ने हो भने लेफ्ट अप्पर आर्ममा अर्थात् हाम्रो देब्रे हातको माथिल्लो भागमा चाहिँ दिने हो, लेफ्ट अप्पर आर्म। र यसको रुटको कुरा गर्ने हो भने यो पनि आइडी अर्थात् इन्ट्राडर्मल रहेको छ। हामी बिसिजीको पनि कुरा गरेको त्यो पनि इन्ट्राडर्मल दिइन्छ र यो पनि चाहिँ इन्ट्राडर्मल नै रहेको छ। बिसिजी र एफआइपिभी चाहिँ इन्ट्राडर्मल अन्तर्गत पर्ने भ्याक्सिन हो। त्यस्तै यसको प्रिभेन्सनको कुरा गर्ने हो भने हामी यहाँ अघि नै हेर्न सक्छौँ, यसको फुल फर्म आइरहेको छ पोलियो भनेर। त्यसैले यसले प्रिभेन्ट गर्ने भनेको चाहिँ पोलियोबाट हो एफआइपिभी। त्यस्तै यसमा नेक्स्ट हाम्रो इम्पोर्टेन्ट भ्याक्सिन रहेको छ पिसिभी भी भनेर। पिसिभी चाहिँ भनेको चाहिँ के रहेको छ त हाम्रो न्युमोकोकल कन्जुगेट भ्याक्सिन भनेर, न्युमोकोकल कन्जुगेट भ्याक्सिन पिसिभीको फुल फर्म रहेको छ। यसको नम्बर अफ डोजको कुरा गर्ने हो भने चाहिँ 3 डोज रहेको छ, 3 पटक चाहिँ यो लाउनु पर्दछ। र यसको रिकमेन्डेड एजको कुरा गर्ने हो भने या सेड्युलको कुरा गर्ने हो भने 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिइन्छ। साथीहरू, यो चाहिँ गण्डकी प्रदेशको सिएमए तर्फको लोकसेवामा चाहिँ यो सोधेको क्वेसन हो कि पिसिभीको रिकमेन्डेड एज या सेड्युल कति रहेको छ। त्यस्तो अवस्थामा हामीले हेर्नुपर्छ यहाँ कि दुईवटा विक्समा रहेको छ, 6 हप्ता र 10 हप्ता भने तेस्रो चाहिँ 9 महिना पुगिसकेपछि मात्र दिनुपर्दछ। र यसको डोजको कुरा गर्ने हो भने 0.5 ml नै रहेको छ। र यसको साइटको कुरा गर्दाखेरि चाहिँ राइट मिड थाई अर्थात् दाहिनेपट्टिको चाहिँ थाईमा दिइन्छ, त्यो पनि आउटर पार्टमा चाहिँ दिने हो। र यसको रुटको कुरा गर्दाखेरि चाहिँ इन्ट्रामस्कुलर अर्थात् मासुमा दिने हो। र यसको प्रिभेन्सनको कुरा गर्ने हो भने चाहिँ निमोनियाबाट चाहिँ यसले प्रिभेन्ट गर्छ भनेर बुझ्नुपर्छ। निमोनिया, यो पिसिभी चाहिँ निमोनियाबाट प्रिभेन्ट गर्छ भनेर हामीले बुझ्नुपर्छ, जसको फुल फर्म चाहिँ न्युमोकोकल कन्जुगेट भ्याक्सिन भनेर रहेको छ। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ एमआर भनेर, एमआर जसको फुल फर्म चाहिँ मिजल्स, एमबाट चाहिँ मिजल्स र आरबाट रुबेला रहेको छ एमआर। यो चाहिँ दुवै कम्बाइन्ड रूपमा रहेको छ। यसले दुवै चाहिँ बेग्ला बेग्लै काम गर्नु पनि यसको चाहिँ एकै ठाउँमा कम्बाइन गरेर राखिएको छ। र यसमा हामीले नम्बर अफ डोजको कुरा गर्ने हो भने चाहिँ 2 टाइम्स दिनुपर्दछ, 2 पटक चाहिँ। र यसको रिकमेन्डेड एजको कुरा गर्ने हो भने कहिले कहिले दिने हो भने फर्स्ट डोज चाहिँ 9 मन्थमा दिइन्छ, 9 महिनामा, जुन चाहिँ पिसिभी पनि तेस्रो डोज चाहिँ 9 महिनामा दिइन्छ भनेर हामीले पढ्यौँ। र यो पनि चाहिँ 9 महिनामा दिइन्छ। र सेकेन्ड डोज चाहिँ 15 महिना पुगिसकेपछि मात्र दिने हो। यसमा चाहिँ जम्मा 15 महिना 6 महिनाको ग्याप रहेको छ, पहिलो चाहिँ 9 महिनामा र दोस्रो चाहिँ 15औँ महिनामा दिने हो। र यसको डोजको कुरा गर्दाखेरि 0.5 ml रहेको छ। र साइटको कुरा गर्ने हो भने कहाँ दिने हो भने लेफ्ट अपर आर्म अर्थात् देब्रे हातको माथिल्लो भागमा चाहिँ दिने हो। र रुटको कुरा गर्दाखेरि चाहिँ सबक्युटानस, एससी सबक्युटानस दिनुपर्दछ, क्युटानस लेयरमा सबक्युटानसले दिनुपर्दछ। र यसको प्रिभेन्सनको कुरा गर्ने हो भने मिजल्स र रुबेला अर्थात् दादुरा र रुबेलाबाट चाहिँ यसले बचाउँछ बच्चालाई एमआर। त्यस्तै यसमा हाम्रो नेक्स्ट इम्पोर्टेन्ट भ्याक्सिन रहेको छ हाम्रो जेई भनेर, जसको फुल फर्म रहेको छ जापानिज इन्सेफ्लाइटिस, जेई। र यो जापानिज इन्सेफ्लाइटिसको कुरा गर्ने हो भने साथीहरू, यो चाहिँ विश्वको पहिलो यस्तो भ्याक्सिन हो जुन चाहिँ नेपालले आफ्नो इम्युनाइजेसन सेड्युलमा इन्ट्रोड्युस गरेको, अर्थात् इम्युनाइजेसन सेड्युलमा चाहिँ रुटिन इम्युनाइजेसनमा चाहिँ इन्ट्रोड्युस हुने पहिलो भ्याक्सिन रहेको छ यो विश्वभरिमा नेपालमा लागू हुने जापानिज इन्सेफ्लाइटिस। अर्थात् जापानिज इन्सेफ्लाइटिस चाहिँ सबैभन्दा पहिलोपल्ट नेपालमा नै इम्युनाइजेसन सेड्युल अन्तर्गत चाहिँ जापानिज इन्सेफ्लाइटिस लागू गरेको हो भनेर हामीले बुझ्नुपर्छ। र यसको डोजको कुरा गर्ने हो भने जसमा एउटा डोज अर्थात् सिङ्गल डोज पनि रहेको छ। सिङ्गल डोजमा पर्ने भनेको एउटा बिसिजी भयो र एउटा यो जापानिज इन्सेफ्लाइटिस पनि भयो। र यसको रिकमेन्डेड एज या सेड्युलको कुरा गर्ने हो भने 12 मन्थ अफ एज अर्थात् ठ्याक्क 1 वर्ष पुगिसकेपछि मात्र यो जापानिज इन्सेफ्लाइटिस दिनुपर्छ भनेर ध्यानमा राख्नुहोला। त्यस्तै यसको डोजको कुरा गर्ने हो भने यो चाहिँ 0.5 ml रहेको छ। लगभग साथीहरू धेरैजसो भ्याक्सिनको डोज चाहिँ 0.5 ml नै रहेको छ। र योभन्दा बाहेकको चाहिँ जस्तै कि हामीले बिसिजीको कुरा गर्यौँ, एफआइपिभीको कुरा गर्यौँ, बिसिजी 0.05 ml, त्यस्तै एफआइपिभीमा चाहिँ हामीले 0.1 ml कुरा गऱ्यौँ। तर त्यसबाहेकका नर्मली चाहिँ हामीले 0.5 ml छ भनेर बुझ्नुपर्छ। र यसको साइडको कुरा गर्ने हो भने राइट अप्पर थाई अर्थात् दाहिनेपट्टिको थाईमा दिने हो, अप्पर थाईमा। र यसको रुटको कुरा गर्ने हो भने यो पनि चाहिँ सबक्युटानस रहेको छ। सबक्युटानसमा चाहिँ पर्ने भनेको मिजल्स, रुबेला, एमआर र जापानिज इन्सेफ्लाइटिस हो सबक्युटानस अन्तर्गत। र यसको प्रिभेन्सन कुरा गर्ने हो भने जापानिज इन्सेफ्लाइटिसबाट चाहिँ यसले प्रिभेन्ट गर्छ, जापानिज इन्सेफ्लाइटिसबाट। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ टिडी भनेर, टिडी। र यो टिडीको चाहिँ फुल फर्म चाहिँ टीबाट चाहिँ टेटानस हुन्छ, त्यस्तै डीबाट चाहिँ डिप्थेरिया हुन्छ भनेर बुझ्नुपर्छ। र यसको डोजको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो 2 टाइम्स रहेको छ, 2 पटक चाहिँ यो दिइन्छ।
त्यस्तै यसको रिकमेन्डेड एज या सेड्युलको कुरा गर्नु भने साथीहरू, यो इम्युनाइजेसन सेड्युल अन्तर्गत यो एउटा मात्रै यस्तो भ्याक्सिन हो टिडी, जुन चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिइन्छ। यो चाहिँ कुनै पनि बच्चालाई दिइँदैन। यो चाहिँ दिइने भनेको चाहिँ प्रेग्नेन्ट वुमेनलाई हो। र यो कहिले कहिले दिइन्छ त? प्रेग्नेन्ट वुमेनलाई दिने हो र दिने चाहिँ कहिले कहिले हो? 2 डोज दिइन्छ, त्यो अघि नै हामीले हेऱ्यौँ। 2 dose of TD 1 month apart in first pregnancy, अर्थात् पहिलोपल्ट यदि कुनै महिला प्रेग्नेन्ट भएको छ भने, गर्भवती भएको छ भने हेल्थ इन्स्टिट्युसनको फर्स्ट कन्ट्याक्टमा आउने बित्तिकै उसलाई चाहिँ फर्स्ट डोज दिइन्छ। तर नर्मली यो दिइने भनेको चाहिँ तेस्रो महिनामा दिइन्छ। तर भन्ने बेलामा चाहिँ हामीले यो बुझ्नुपर्छ कि यो चाहिँ फर्स्ट कन्ट्याक्ट हेल्थ प्रेग्नेन्सी थाहा भइसकेपछि हेल्थ इन्स्टिट्युसनको फर्स्ट कन्ट्याक्टमा आउने बित्तिकै चाहिँ यो टिडी भ्याक्सिन दिनुपर्छ र त्यसको ठिक एक महिनापछि चाहिँ सेकेन्ड डोज दिनुपर्छ भनेर हामीले ध्यानमा राख्नुहोला। त्यस्तै 1 dose in each subsequent pregnancy र पहिलो प्रेग्नेन्सी पछि यदि second time, third time pregnancy भयो भने त्यस्तो अवस्थामा सिङ्गल डोजले पनि काम हुन्छ। फर्स्टचोटि प्रेग्नेन्सी भएको छ भने एक महिनाको अन्तरालमा दुईवटा दिनुपर्छ। होइन, यदि दोस्रो पटक प्रेग्नेन्सी तेस्रो पटक भएको छ भने, एकभन्दा बढी पटक छ भने त्यस्तो अवस्थामा हामीले सिङ्गल डोज मात्र दिनुपर्छ। र यसमा एउटा अझै कुरा के छ भने मानौ कि दुईटा बच्चाको बिचमा ग्याप धेरै भयो, जस्तो कि 4-5 वर्ष भएको खण्डमा चाहिँ हामीले दुईटै डोज दिन मिल्छ। तर 1-2 वर्षको ग्याप छ भने हामीले सिङ्गल डोज दिन्छौँ। होइन, 4-5 वर्ष ग्याप भयो भने हामीले दुई डोज दिँदा पनि त्यति ठुलो केही गाह्रो असर पर्दैन, त्यो नर्मली पनि हामीले दिन सक्छौँ। र यसको डोजको कुरा गर्ने हो भने यो चाहिँ 0.5 ml नै रहेको छ। र साइटको कुरा गर्ने हो भने, कहाँ दिनेको कुरा गर्ने हो भने चाहिँ लेफ्ट अप्पर आर्म, देब्रे हातको माथिल्लो भागमा दिने हो। त्यस्तै यसको चाहिँ हामीले यदि रुटको कुरा गर्ने हो भने आइएम रहेको छ, इन्ट्रामस्कुलर चाहिँ दिइन्छ। र यो प्रिभेन्सनको कुरा गर्ने भने यो टेटानसबाट प्रिभेन्ट गर्छ, डिप्थेरिया। यो चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिइने एक मात्र भ्याक्सिन हो इम्युनाइजेसन सेड्युल अन्तर्गत, टेटानस र डिप्थेरिया, जसलाई हामी सर्टली चाहिँ टिडी भनेर भन्छौँ। यो यदि एमसिक्यूमा सोध्यो कि इम्युनाइजेसनमा कुन यस्तो एउटा भ्याक्सिन हो जुन चाहिँ एउटा प्रेग्नेन्ट वुमेनलाई दिइन्छ, अर्थात् कुन यस्तो भ्याक्सिन हो जुन चाहिँ बच्चालाई दिइँदैन भनेर, त्यस्तो अवस्थामा हामीले टेटानस, डिप्थेरिया बुझ्नुपर्छ। साथीहरू, हामीले यसमा चाहिँ जम्मा भ्याक्सिनको नम्बर अफ डोजको कुरा गर्ने हो भने, डोजको हिसाबले चाहिँ कति पटक दिइन्छ भनेर कुरा गर्ने हो भने 9 पटक जम्मा चाहिँ इम्युनाइजेसन सेड्युल अन्तर्गत जम्मा 9 पटक चाहिँ भ्याक्सिन दिइन्छ। र 9 पटकमा पनि बच्चाको कुरा गर्ने हो भने चाहिँ जम्मा 8 पटक दिइन्छ र यो एउटा टिडी चाहिँ महिलालाई दिइन्छ। त्यसैले यसमा चाहिँ टोटल नम्बर अफ भिजिटको कुरा गर्ने हो भने चाहिँ 9वटा रहेको छ, 9वटा। र नम्बर अफ भ्याक्सिनको कुरा गर्ने हो भने चाहिँ 12 टाइप्स अफ भ्याक्सिन रहेको छ, 12 प्रकारको भ्याक्सिन। र जम्मा कति पटक दिइन्छ भने हामी 9 पटकको कुरा बुझ्न सक्छौँ, जसमा 9 पटकमा चाहिँ 8 पटक चाहिँ बच्चाहरू रहेको छ भने एक पटक चाहिँ गर्भवती महिला रहेको छ भनेर बुझ्नुपर्छ। यो चाहिँ हामीले बेग्ला बेग्लै सम्पूर्ण भ्याक्सिनहरूको डिटेलको कुरा गऱ्यौँ, जसमा चाहिँ हामीले साइटको कुरा गऱ्यौँ, डोजको कुरा गऱ्यौँ, कुन ठाउँमा दिइन्छ, कति पटक दिइन्छ, कहिले दिने हो, रिकमेन्डेड एज कति हो, सेड्युल कति हो, त्यो हामीले डिस्कस गऱ्यौँ। त्यस्तै यसमा हामीले कुन डिजिजबाट प्रिभेन्ट गर्छ भनेर हामीले चाहिँ डिस्कस गऱ्यौँ। साथीहरू, भ्याक्सिन किन दिइन्छ भन्दाखेरि यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू हुन्छ, जुन डिजिजहरू हामीले यसमा डिस्कस गऱ्यौँ त्यो चाहिँ भ्याक्सिनबाट प्रिभेन्ट गर्न सकिन्छ, त्यसैले चाहिँ भ्याक्सिन दिने हो। र यसले चाहिँ हामी यदि कोरोना भाइरस भ्याक्सिनको कुरा गर्ने हो भने त्यो चाहिँ इम्युनाइजेसन सेड्युल अन्तर्गत राखिएको छैन र मेबी पछि गएर राखिन सक्छ या सक्दैन, त्यो त पछिको कुरा हो। तर हाल चाहिँ हामीले कोरोना भाइरसको भ्याक्सिनलाई चाहिँ इम्युनाइजेसन सेड्युल अन्तर्गत राखिएको छैन भनेर हामीले बुझ्नुपर्छ। र इम्युनाइजेसन सेड्युल अन्तर्गत पर्ने भ्याक्सिनहरू भनेको जम्मा यति रहेको छ, जम्मा 12 टाइप्स, 9 डिफ्रेन्ट स्ट्रिममा हामीले कुरा गऱ्यौँ। र यसैलाई चाहिँ साथीहरू, म यहाँ एउटा चार्टै बनाएर राखिदिएको छु इम्युनाइजेसन सेड्युल अफ नेपाल भनेर। यहाँ टपिक हेर्न सक्नुहुन्छ इम्युनाइजेसन सेड्युल अफ नेपाल भनेर, जुन हामीले माथि चाहिँ डिस्कस गऱ्यौँ त्यही कुराहरू यसमा रहेको छ। यो चाहिँ मैले बक्स बनाएर हालिदिएको छु किनभने यहाँबाट हेर्न तपाईँलाई सजिलो हुन्छ होला। यदि सिङ्गल सिङ्गल हेर्न चाहनुहुन्छ भने माथिको हेर्न सक्नुहुन्छ, होइन यस कम्बाइन्ड रूपमा हेर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँ कम्पेयर गरेर सिमिलर सिमिलर याद गर्न सजिलो हुनको लागि तपाईँ यो बक्सबाट चाहिँ याद गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टपमा मैले बिसिजी राखेको छु, at birth up to 1 year, 1 इयरसम्म, जसमा टिबी प्रिभेन्ट गर्छ, वान टाइम सिङ्गल टाइम चाहिँ दिइन्छ, इन्ट्राडर्मल दिइन्छ डर्मिसमा, अप्पर राइट आर्ममा 0.05 ml रहेको छ रिकमेन्डेड डोज।
मिस भएको खण्डमा, 1 वर्षको बढी भएको खण्डमा 0.1 ml पनि दिन मिल्छ। त्यस्तै यहाँ रहेको छ डिपिटी पेन्टाभ्यालेन्टको हामीले कुरा गऱ्यौँ, डिपिटी, हेपाटाइटिस बी, एचआइभी अर्थात् हेमोफिलस इन्फ्लुएन्जाको रहेको छ। यो चाहिँ यो सर्टली मैले बक्स बनाएर हालिदिएको छु तपाईँहरूको सजिलोको लागि, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। तर यसमा डिस्कस गर्नुपर्ने कुराहरू म अघि नै डिस्कस गरिसकेको छु। यहाँ त पनि तपाईँ हेर्न सक्नुहुन्छ 9 नम्बरमा सम्म रहेको छ रोटा भाइरस, यसमा पनि इन्क्लुड मैले गरेकै छु। यो लेटेस्ट भए तापनि म यसमा इन्क्लुड गरेको छु। यसमा डोजहरू, साइटहरू कुन ठाउँमा दिइन्छ, रुट के हो, त्योहरू पनि म यसमा लिस्ट गरिसकेको छु। जुन मैले माथि डिस्कस गरेँ त्यही कुराहरू यो बक्समा नै रहेको छ, यो सेड्युलमा नै रहेको छ। र म्याक्सिमम् साथीहरू यो सेड्युल मलाई बनाउनलाई मलाई धेरै मेहनत लाग्यो, किनभने म धेरै ठाउँबाट खोजेँ, कम्बाइन गरेर मैले एनुअल रिपोर्ट पनि हेरेँ, त्यहाँ पनि धेरै डाटा थिएन, तर म धेरै ठाउँबाट सर्च गरेर तपाईँहरूकै लागि म यो कन्टेन्ट बनाएको छु। यो तपाईँ यदि यो नोट चाहनुहुन्छ भने तपाईँ पिडिएफ त पाउनुहुन्न, किनभने म अघि नै भने कि पिडिएफ मिसयुज हुनसक्छ, पिडिएफलाई लिएर तपाईँ पढ्न पनि सक्नुहुन्न, किनभने यो स्टोर गर्नको लागि मात्र हुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने म आफ्नो वेबसाइटमा हालिदिन्छु, जसको लिङ्क चाहिँ तल रहेको छ। यो हुनसक्छ भोलि या पर्सिसम्म अपलोड होस्, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। होइन भने तपाईँलाई चाहेको बेला तपाईँ भिजिट गरेर त्यहाँबाट डाउनलोड त कि कपी गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। साथीहरू यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला भिडियोलाई र साथीहरूसँग सेयर गर्नुहोला। जो कोही पनि लोकसेवाको तयारी गरिरहेका छन् उनीहरूसँग सेयर गर्नुहोला, किनभने यो लगभग फोर्थ लेभल र फिफ्थ लेभलको हेल्थसँग रिलेटेड सबै लोकसेवामा यो काम लाग्छ। र तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँ समयमा नोटिफिकेसन पाउन सक्नुहोस्। र यो भिडियोबारे केही फिडब्याक, सजेसनहरू, सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.